नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचेता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। 6 वर्षपछि सार्वजनिक भयो चिकित्सा आयोगको प्रतिवेदन। त्रिवी पूर्व उपकुलपति तीर्थराज खनिया सहित 7 जना पूर्व पदाधिकारीलाई कारबाही गर्न सिफारिस।
गण्डकी सरकारलाई दीर्घकालीन निर्णय नगर्न सर्वोच्च अदालतको आदेश। वैशाख 7 गतेभित्र लिखित जवाब पेश गर्न सरकारी पक्षलाई निर्देशन। वैशाख 10 मा पूर्ण सुनवाई।
प्रतिनिधि सभा बैठकमा सत्ता पक्ष र प्रतिपक्ष बीच सहकारी प्रकरणमा जुवारी। आकस्मिक समयपछि विपक्षको अवरोधले फेरि पनि स्थगित। अर्को बैठक वैशाख 2 गते।
इस्लाम धर्मावलम्बीहरूको महान पर्व आज ईद उल फित्र मनाइँदै एक महिने रमदान पर्व रोजा पूरा भएपछि खुसियाली सार्दै शुभकामना आदान प्रदान गर्ने प्रचलन।
सरकार निजी क्षेत्रबाट हुने लगानी वृद्धि गर्नुका साथै उचित ढङ्गले प्राथमिकीकरण गर्नुपर्नेमा प्रधानमन्त्री प्रचण्डको जोड। आर्थिक रूपान्तरणमा गति दिने दृढता।
गाजा युद्धमा इजरायलले व्यवस्थापकीय गल्ती गरिरहेको अमेरिकी राष्ट्रपति बाइडेनको टिप्पणी। युद्ध विराम आह्वान गर्न र अत्यावश्यक वस्तुमा सहज पहुँच गराउन आग्रह।
र इन्डियन प्रिमियर लिग आइपिएलको यो सिजनमा राजस्थान रोयल्सको पहिलो हार। 197 रनको विशाल लक्ष्य गुजरात टाइटन्सले अन्तिम बलमा 3 विकेट गुमाएर पुरा गर्यो।
अब समाचार विस्तारमा। चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन 2074 सार्वजनिक भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको निर्णय अनुसार बुधबार 6 वर्षपछि चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक भएको हो। मन्त्रालयले तत्कालै उक्त प्रतिवेदनमा समावेश भएका शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सम्बन्ध सुझाव सिफारिस कार्यान्वयन प्रक्रियामा लैजाने प्रतिबद्धता जनाएको छ। सरकारले 2074 सालमा विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको अध्यक्षतामा चिकित्सा शिक्षाका विकृति विसङ्गतिको जाँचबुझ गरे सुझाव सहितको प्रतिवेदन बनाउन गठन गरेको आयोगले बुझाएको प्रतिवेदन बल्ल सार्वजनिक भएको हो। चिकित्सा शिक्षा जाँचबुझ आयोगले त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति तीर्थराज खानिया सहित 7 पूर्व पदाधिकारीलाई कारबाही गर्न सिफारिस गरेको छ। आयोगले त्रिभुवन विश्वविद्यालयका तत्कालीन कार्यकारी परिषदका अध्यक्ष एवं उपकुलपति doctor Tirtharaj Khaniya, rector doctor Sudha Tripathi, registrar Dilli Upreti, विज्ञान संकायका डिन रामप्रसाद खतिवड़ा, कानून संकायका डिन डाक्टर ताराप्रसाद सापकोटालाई कारबाहीको लागि सिफारिस गरेको छ। यस्तै परिषदका सदस्य राजेन्द्र पौडेल र हरि पराजुलीलाई पनि कारबाहीको लागि सिफारिस गरेको छ। त्रिवि विद्या परिषदको 2069 असोज 11 गते मेडिकल कलेज सम्बन्धमा वर्तमान परिस्थितिमा नयाँ कार्यक्रम र थप कलेजलाई सम्बन्धन दिन नसकिने भने विधिवत गरेको निर्णयलाई उचित र पर्याप्त कारण बिना उल्लङ्घन गरेको डाक्टर करवीरनाथ योगी सहितको टोलीले दिएको अध्ययन प्रतिवेदन धेरै पुरानो भएकाले ताजा सम्भाव्यता अध्ययन प्रतिवेदन पेश गर्न उपयुक्त हुने भने विद्या परिषदको निर्णय खण्डन अमान्य नगरी बिना कारण उल्लङ्घन गरेको भन्दै कारबाहीको लागि सिफारिस गरिएको छ। यसै विद्या परिषदको सहमति लिने प्रक्रिया पुर्याउनेतिर नलागे मेडिकल कलेजलाई सम्बन्धन दिलाएको तत्कालीन डिन प्राडा प्रकाश सायमीलाई तत्कालीन उपकुलपति, रेक्टर र रजिस्ट्रारबाट पटक पटक धेरै विधा परिषदको बैठकबाट सहमति दिलाई दिनको लागि दबाब दिएका कारणले राजीनामा गर्न बाध्य पारेको पनि प्रतिवेदनमा उल्लेख छ।
सर्वोच्च अदालतले गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीलाई दीर्घकालीन प्रकृतिका निर्णय नगर्न आदेश दिएको छ। रिटलाई अग्राधिकार दिएर वैशाख 10 गते पूर्ण सुनवाईका लागि पेश गर्न पनि सर्वोच्चले अदालत प्रशासनलाई भनेको छ। यस्तै वैशाख 7 गतेभित्र लिखित जवाब पेश गर्न सरकारी पक्षलाई सर्वोच्चले आदेश दिएको छ। यस्तै सर्वोच्चले मुख्यमन्त्रीमा अधिकारीलाई नियुक्त गर्दाका सम्पूर्ण कागजात पनि झिकाउने आदेश गरेको छ। सरकार विहीनताको अवस्थामा राख्न नहुने भएकाले अधिकारी सरकारलाई सर्वोच्चले निरन्तरता दिएको हो। सर्वोच्च अदालतका न्यायाधीश विनोद शर्माले निवर्तमान मुख्यमन्त्री सुरेन्द्र पाण्डेले दायर गरेको रिटमा बुधबार सुनवाई गर्दै मुख्यमन्त्री नियुक्ति अधिकारीलाई दीर्घकालीन असर पर्ने निर्णय नलिन अन्तरिम आदेश जारी गरेको हो। पाण्डेले सभामुखको समेत समर्थन देखाएर अधिकारीलाई मुख्यमन्त्री नियुक्त गर्नु अवैधानिक भएकाले आफैलाई मुख्यमन्त्रीमा निरन्तरताका लागि अन्तरिम आदेश माग गर्नुभएको थियो। बहुमत प्रदर्शन गर्न असमर्थ हुँदाहुँदै पनि अमुक व्यक्तिलाई मुख्यमन्त्रीको कुर्सीमा बसाउने प्रदेश प्रमुखले अवैधानिक निर्णय गरेको उहाँको दावी छ। मुख्यमन्त्री पाण्डेले अर्को दलका नेताले बहुमत सिद्ध गरी पद छाड्न तयार रहेको भन्दै चैत्र 21 गते पदबाट राजीनामा दिएको प्रदेश प्रमुख सामु बहुमत देखाउने प्रक्रियामा सभामुखलाई समावेश गर्न पाइँदैन भन्ने कुरा लिखित रूपले नै जानकारी गराउँदा पनि त्यता ध्यान नदिएको जिकिर गर्नुभएको छ। संविधानको धारा 186 को सभामुखलाई मतदानको अधिकार नदिएको अवस्थामा प्रदेश प्रमुखबाट संविधानको ठाडो उल्लङ्घन भएको र कोशी प्रदेशको नजिरलाई लत्याएको रिटमा उल्लेख छ। मुख्यमन्त्री नियुक्ति भएसँगै अधिकारीले माओवादी संसदीय दलका नेता हरिबहादुर चुमान र स्वतन्त्र सांसद दीपक मनाङलाई बिना विभागीय मन्त्री बनाइसक्नु भएको छ।
कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले वैशाख 6 गतेको लागि प्रदेशको अधिवेशन आह्वान गर्नुभएको छ। 26 चैतमा केदार कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको नेकपा एमाले र माओवादी केन्द्रका 52 सांसदले मुख्यमन्त्री सरकारलाई निर्देशन दिनुपर्ने भएकाले अधिवेशन मागसहित दिएको निवेदन अनुसार प्रदेश प्रमुख खापुङले वैशाख 6 गतेको लागि प्रदेशको अधिवेशन आह्वान गर्नुभएको छ। 26 चैतमै मुख्यमन्त्री केदार कार्कीले मन्त्री परिषदको निर्णय अनुसार 11 जेठ 2081 मा संसदको नियमित अधिवेशन आह्वानको लागि निवेदन दिनुभएको थियो। 2 दिन परामर्श गरेर प्रदेश प्रमुख खापुङले 6 वैशाख 2081 दिउँसो 1 बजे प्रदेशसभाको अधिवेशन आह्वान गर्नुभएको हो। यसबीच कर्णाली प्रदेशका मुख्यमन्त्री इमलाल कौडेलले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। बुधबार कौडेलले प्रदेश प्रमुख तिलक परियार समक्ष पद तथा गोपनीयताको शपथ लिनु भएको हो। एमाले संसदीय दलका नेता समेत रहनुभएका कणेल मंगलबार मुख्यमन्त्री नियुक्त हुनुभएको हो। 40 सदस्यीय कर्णाली प्रदेश सभामा एमालेका सभामुख बाहेक 9 प्रदेश सांसद रहेका छन्। सत्ता गठबन्धनमा भएको सहमति अनुसार माओवादी केन्द्रका 13 र एकीकृत समाजवादीका 1 सांसदको समर्थन पाएपछि कणेलले मुख्यमन्त्रीमा मंगलबार नै दावी पेश गर्नुभएको छ। कर्णालीमा सरकार गठनका लागि 21 जना सांसदको आवश्यकता पर्छ।
बुधबार प्रतिनिधि सभा बैठकमा सत्तापक्ष र प्रतिपक्षबीच सहकारी प्रकरणलाई लिएर केही बेर जुहारी चलेपछि स्थगित भएको छ। केही बेर चलेको आकस्मिक समयमा सत्तापक्ष र प्रतिपक्षबीच सहकारी प्रकरणका सम्बन्धमा जुहारी चलेपछि बैठक अवरुद्ध भएसँगै जुहारी चलेको हो। आकस्मिक समय सकिए लगत्तै प्रतिपक्षी दलहरू आफ्नो स्थानमा उठेर बैठक अवरुद्ध गरे।
6 गतेका दिनमा हामीले तत्कालीन सुन प्रकरणको विषयमा हामी पनि प्रतिपक्षमा थियौँ। ऊ पर र गृहको कारणले गर्दा हामी अहिले पनि के चाहन्छौँ भने यहाँ गृहमन्त्रीको मात्र कुरा होइन, यहाँ लाखौँ नेपाली जनता।
मान्य सदस्यहरू, मान्य सदस्यहरू,
त्यसपछि सभामुख देवराज घिमिरेले आगामी वैशाख 2 गते 11 बजेसम्मका लागि बैठक स्थगित भएको जानकारी गराउनुभयो।
मान्य सदस्यहरू, आजको लागि निर्धारित गरिएका सम्पूर्ण कार्यक्रमहरू सूचीबाट हटाइएको कुराको म जानकारी गराउँछु। नम्बर 1। नम्बर 2, मान्य सदस्यहरू, अब अर्को बैठक 2081 साल वैशाख 2 गते आइतबार बिहान 11 बजे बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।
आकस्मिक समयमा नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले आफूहरूले सहकारी ठगी प्रकरणमा कसैलाई दोषी करार नगरेको स्पष्ट गर्नुभयो। उहाँले काठमाडौँ, बुटवल, पोखरा, भैरवा र चितवनका सम्पूर्ण सहकारीबाट अरबौं पैसा अपसन गरेर 1 अर्बभन्दा बढी पैसा गोर्खा मिडिया प्रणालीका नाममा जम्मा गरिएको र संस्थाका प्रबन्ध निर्देशक रवि लामिछाने रहेको स्मरण गराउनुभयो। सहकारीको सदस्य नभएको संस्थामा कसरी पैसा लगिएको भन्दै यसको संसदीय समिति बनाएर छानबिन गर्नुपर्ने काङ्ग्रेसको माग रहेको सांसद खतिवड़ाले थप प्रस्ट्याउनुभयो।
सरकारले तत्कालीन समय फेरि सरकारको समीकरण परिवर्तन भयो सभामुख महोदय। काठमाडौँबाट सिआइबीले दुईजना प्रहरी तत्कालीन सिआइबी प्रमुखको नेतृत्वमा प्रदीप छेत्री र रवि घिमिरे भन्ने दुईजना प्रहरीलाई पोखरामा छानबिन गर्न पठाइयो। छानबिनले अहिलेका गृहमन्त्री सहकारी ठगीमा संलग्न भएको रिपोर्ट तयार गर्दै थियो। समीकरण परिवर्तन भएपछि यो रिपोर्ट पनि परिवर्तन गर्न काममा लाग्यो भन्ने हामीलाई आभास भयो सभामुख महोदय। त्यसैले गृहमन्त्री जसको बारेमा छानबिन हुँदै थियो त्यसै संस्थामा प्रमुख भएर आइसकेपछि छानबिन गर्ने प्रक्रिया रोक्यो र सरकारी सहकारी पीडितहरू झन पीडित हुने अवस्थामा गए भन्ने आशंका उत्पन्न भयो सभामुख महोदय।
लगत्तै सत्तापक्षका सांसदले प्रतिवाद गरे।
बोलिरहनुभएकै मित्रहरूले पनि लय मिलाइकन हामीले हिजो सुनकाण्डको बारेमा छानबिन गरौँ, त्यहाँ चाहिँ तस्करी भएको छ भन्दा यो प्रतिपक्षले भन्ने बित्तिकै आयोग गठन हुन्छ भनेर ओठे जवाफ दिने गर्नुभएको थियो सभामुख महोदय। यो ओठे जवाफ दिने थलो संसद होइन भनेर हामीले भन्यौँ र सुनकाण्डसँग सम्बन्धित, सुन तस्करीसँग सम्बन्धित आयोग बन्यो, त्यसले प्रतिवेदन ल्यायो, त्यसले सुनकाण्डको तस्करीको मुहान त्यसले चाहिँ खुला गरेको छ, त्यसले उजागर गरेको छ, त्यसले सार्वजनिक गरेको छ। यसमा व्यक्ति केन्द्रित प्रहारको कुनै अर्थ छैन। कोही पनि व्यक्तिले यो ढङ्गले चाहिँ यो प्रहार खेप्नु चाहिँ उचित होइन। म यो कुरा राख्न चाहन्छु। धन्यवाद।
एक आपसमा जुहारी गर्ने, एकले अर्कालाई खुइल्याउने, एकले अर्कालाई आरोप प्रत्यारोपण गर्ने, दोषारोपण गर्ने यो अभ्यासले समाजलाई सही दिशामा लान सकिँदैन र यो अभ्यासले समाजलाई भेन्टिलेट गर्न पनि सकिँदैन। त्यसैले यो आज हामी जे गरिराखेका छौँ, हामीभन्दा पछाडिका सन्तान दर सन्तानले समेत यो संसदमा ठिक ढङ्गले बहस भइराखेको छ, ठिक ढङ्गले अभ्यास र प्रणालीको विकास भइराखेको छ भनेर हाम्रा सन्तान दर सन्तानले समेत मूल्याङ्कन गर्न सक्ने गरिकन यो संसदभित्रको अभ्यास र नजिरहरूलाई स्थापित गरिनुपर्दछ। त्यसैले म पक्ष प्रतिपक्ष सबैलाई निकै विनम्रतापूर्वक प्रधानमन्त्रीको पार्टीको हैसियतबाट के अपिल गर्न चाहन्छु भने विनम्र बनाऊ, सिँगै देशलाई आशावादी बनाएर समृद्धि हुँदै समाजवादको यात्रामा जाने भनेर हामीले जे सङ्कल्प गरेका छौँ यो सङ्कल्पमा दृढ बनौँ।
कि यो सदनमा निराधार कुनै व्यक्तिप्रति पटक पटक निराधार लाञ्छनाहरू लगाउन पाउँदैन भनेर। कानुनले कुनै निर्णय दिइसकेको छैन, सुरक्षा निकायले आफ्नो सूचना दिइसक्यो, देशको सम्माननीय प्रधानमन्त्रीज्यूले सदनमा आएर आफ्नो अभिव्यक्ति दिइसक्नुभयो, आफ्नो धारणा दिइसक्नुभयो। त्यो चौकीमा कसैले गएर दिइसकेको दिएको एउटा उजुरी हो जुन दर्ता भएको छैन। त्यहाँ आफ्नो प्रायोजित केही पत्रकारहरूलाई लेख्न लगाइएको सूचना मात्र हो, त्यसमा प्रश्न छ, निष्कर्ष छैन। तर त्यसको आधारमा पटक पटक कुनै एउटा व्यक्तिप्रति गरिएको प्रहारप्रति पनि हाम्रो आपत्ति छ। आउनुहोस् कानुनी रूपमा जाउँ, आउनुहोस् प्रक्रियागत रूपमा जाउँ, कति कुण्ठा पालेर बस्नुहुन्छ। यसैले यस्तो राजनीति नगरौँ।
छानबिन समिति बनाउनु पर्ने पक्षमा पनि आवाज उठ्यो।
यो देशको संविधान ठुलो कि यो देशको गृहमन्त्री ठुलो? सुशासन मुखमा होइन व्यवहारमा गर्नुहोस्। त्यही भएर सहकारीका पीडितहरू अहिले पनि के छ भने सहकारीमा लाखौँ मान्छे पीडित छन्। छानबिन समिति बनाऊ। पहिला पनि हामीले छानबिन समिति बनाएको हो, अब पनि बनाऊ। यो कुरा अगाडि राख्छु। हस्, धन्यवाद।
प्रमुख प्रतिपक्षको मागलाई ध्यान दिएर सार्थक वार्ता गरी संसदको यो गतिरोध अन्त्य गर्न म सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। सहकारीको ठगीको छानबिन र भ्रष्टाचारको छानबिन गर्ने कुरा जोरदार उठिरहेको बेला यहाँ 2047 सालदेखिकै भ्रष्टाचारको छानबिन गर्ने कुरो पनि आयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीकै तर्फबाट पनि म के भन्न चाहन्छु भने ठिक छ, 47 सालदेखिकै यो भ्रष्टाचारको छानबिनको काम गरौँ र दोषीहरूलाई कारवाही गर्ने कुरामा ध्यान दिने गरी कारवाही गर्ने गरी छानबिन गरौँ, उम्काउने गरी होइन।
आकस्मिक समयपछि प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस र अन्य विपक्षी दलहरू राप्रपा र लोकसभाको विरोधका कारण बैठक स्थगित भयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
पछि पुनः स्वागत छ। अब बाँकी समाचार। इस्लाम धर्मावलम्बीले आज ईद मनाउँदैछन्। एक महिना लामो रमदान पर्व रोजा पूरा भएको खुसियालीमा ईद उल फित्र मनाउन लागि हो। ईद उल फित्रका अवसरमा एक आपसमा खुसियाली सार्दै शुभकामना आदान प्रदान गर्ने प्रचलन पनि छ। यो दिनमा मुस्लिम धर्मावलम्बी पवित्र भई सफा पवित्र लुगा लगाई मस्जिदमा गएर नमाज पढ्ने परम्परा छ। खुसीपूर्वक दिन दुखी एवं गरिबलाई दान गरिने भएकाले यो पर्वलाई ईद उल फित्र भनिएको हो। यो दिन नमाज पाठ गरेपछि 3 दिनसम्म आफूभन्दा ठूला बडा कहाँ गएर आशीर्वाद लिन्छ। आशीर्वाद लिन आउने आफन्तलाई सेवाई, खजुर लगायतका मिठा खानेकुरा खान दिने चलन पनि छ। खुसीपूर्वक दान गरेर दिनदुखी एवं गरिबलाई बाँडिने भएकाले यो पर्वलाई ईद उल फित्र भनिएको हो। अरबी पात्र अनुसार नवौं महिनाको अन्तिम दिन चन्द्रमा देखिएपछि ईद उल फित्र मनाउने कार्यक्रम तय हुने गरेको छ। रमदान महिना गरिब, दिनदुखी र असहायका लागि राम्रो होस् भन्ने दृष्टिकोणबाट अल्लाहले विशेष व्यवस्था गरेको मानिन्छ। ईदका अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ।
नेकपा एमालेकी सांसद विमला घिमिरे राष्ट्रिय सभाको उपाध्यक्षमा निर्वाचित हुनुभएको छ। बुधबार राष्ट्रिय सभामा भएको निर्वाचनमा विमला घिमिरेलाई उपाध्यक्षमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा बहुमत भएकाले उहाँ निर्वाचित भएको अध्यक्ष नारायण प्रसाद दाहालले घोषणा गर्नुभयो।
अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 16 मत र प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 39 मत प्राप्त भएको जानकारी गराउँदछु। मान्य सदस्य विष्णुदेवी पुडासैनीलाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 16 मत परेको र उक्त संख्या राष्ट्रिय सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत नभएकोले मान्य सदस्य विष्णुदेवी पुडासैनीलाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु।
एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका सत्तारूढ दलहरूको साझा उम्मेद्वार रहनुभएकी घिमिरेले 39 तथा काङ्ग्रेसकी विष्णुदेवी पुडासैनीले 16 मत प्राप्त गर्नुभएको हो। बैठकमा 55 जना सांसदहरूको उपस्थिति रहेको थियो। अध्यक्ष दाहालले नवनिर्वाचित उपाध्यक्ष घिमिरेलाई बधाई दिँदै कार्यकालको पूर्ण सफलताको कामना समेत गर्नुभयो। चैत्र 15 गते तत्कालीन उपाध्यक्ष उर्मिला अर्यालले राजीनामा दिएपछि पद रिक्त भएको थियो। राष्ट्रिय सभाको अर्को बैठक चैत्र 30 गते शुक्रबार 1:15 बस्ने गरी बोलाइएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार र निजी क्षेत्रबाट हुने लगानी वृद्धि गर्नुका साथै उचित ढंगले प्राथमिकीकरण गर्नुपर्ने आवश्यकता औँलाउनु भएको छ। बुधबार नेपाल उद्योग वाणिज्य महासंघको 58 वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सरकार र निजी क्षेत्रबाट हुने लगानी वृद्धि गर्नुका साथै उचित ढंगले प्राथमिकीकरण गर्नुपर्ने आवश्यकता औँलाउनु भएको छ। लगानी सम्मेलनलाई प्रभावकारी र ठोस परिणाममुखी बनाउन गृहकार्य र तयारीसहित अगाडि बढेको जिकिर गर्दै उहाँले उद्योगी व्यवसायी लगायतका लगानीकर्ताको मनोबल उच्च राख्दै देशको आर्थिक रूपान्तरणमा गति दिन दृढ रहेको पनि उल्लेख गर्नुभयो।
साधारण खर्चमा आवश्यक मितव्ययिता अवलम्बन गरी पुँजीगत खर्च वृद्धि गर्न आयोजना र कार्यक्रमहरूको प्राथमिकीकरण गर्नुका साथै आयोजनाहरूलाई थप व्यवस्थित बनाउन योजना वर्गीकरणको आधार र मापदण्ड निर्धारण गरिएको छ। समपूरक र विशेष अनुदान बढाउन जोड गर्ने, सशर्त अनुदान कटौती गर्दै लैजाने र जनतासँग प्रत्यक्ष जोडिने स्थानीय सरकारलाई बलियो बनाउनेतर्फ हाम्रो जोड रहेको छ। यसका साथै खर्च हुन नसक्ने ठाउँमा थुप्रिएर रहेका आयोजना र बजेटलाई अर्थतन्त्रलाई सबलीकरण गर्ने र पुँजीगत खर्च बढाउने आयोजनातर्फ स्थानान्तरित गर्ने बारे समेत सरकारले गम्भीर गृह कार्य गरिरहेको छ।
यसै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले देश औद्योगिकीकरण हुन नसक्नुको कारण पहिचान गरी देशलाई आधुनिक र औद्योगिक मुलुकमा रूपान्तरण गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो।
हामी हाम्रो देशको जलस्रोतलाई हेऱ्यौँ भने संसारकै एउटा धनी देशमा पर्छौँ जलस्रोत। त्यसरी नै हामीले हाम्रा जैविक विविधतालाई हेऱ्यौँ भने यति सानो देशमा यति धेरै विविधता, यो आफैमा विचित्रको कुरा छ।
कार्यक्रममा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यस्तै राजनीति र ठोस आर्थिक नीति बिना देश बन्न नसक्ने ठोकुवा गर्नुभयो। उहाँले कृषि प्रधान मुलुक नेपालमा कृषिलाई आधुनिकीकरण गर्न कृषि क्षेत्रको जनसङ्ख्यालाई कमसेकम 10% भन्दा तल झार्ने पनि तर्क गर्नुभयो।
यस्ता अनेकन प्राकृतिक साधन स्रोतहरूले सम्पन्न छ हाम्रो मुलुक।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले निजी क्षेत्र मैत्री ऐन कानून नबनेसम्म देश बन्न नसक्ने र निजी क्षेत्रको मनोबल नउठेसम्म सरकारमा बस्नेहरूको नेत नसुध्रेसम्म देश बन्न नसक्ने पनि ठोकुवा गर्नु भएको छ।
सबै पार्टीहरूले
त्यसैगरी अध्यक्ष लिङ्गदेनले सबै राजनैतिक दलहरूले औद्योगिक व्यवसायहरूसँग चन्दा नमाग्ने र दुःख नदिने संकल्प गर्ने साहस गर्न पनि आग्रह गर्नुभयो।
हामीले एउटा चाहिँ आलोचनात्मक आधुनिकतावादी बाटो नै हामीले अपनाउनु पर्छ भन्ने मलाई चाहिँ लाग्छ। अब यी सबै विषयमा जाने समय छैन। मैले निरन्तर के भन्ने आएको छु भने यसको निम्ति हो तीव्र आर्थिक वृद्धि पनि हासिल गर्नु छ, सँगसँगै एउटा समन्यायिक वितरण पनि हासिल गर्नु छ, सस्टेनेबिलिटी पनि हासिल गर्नु छ, छरछिमेकका दुई ठुला अर्थतन्त्र छन् त्योसँग तालमेल पनि मिलाउनु छ। यसलाई कसरी जाने त भन्दा यसको निम्ति हामीले केही संरचनात्मक स्ट्रक्चरल केही रिफर्महरू हामीले गर्नुपर्छ।
सांसदहरूले नेपालमा भित्रिने विदेशी पर्यटकहरूको तथ्याङ्क एउटै हुन नसक्दा नीति नियम बनाउन समस्या भइरहेको बताएका छन्। निजी क्षेत्रको र सरकारी तथ्याङ्क फरक फरक हुने गरेकाले नीति निर्माणमा समस्या पर्ने सांसदहरूको भनाइ छ। मंगलबार नेपाल उद्योग परिसंघको पर्यटन समितिले काठमाडौँमा आयोजना गरेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको संघको अन्तर्क्रियामा सांसदहरूले वार्षिक रूपमा नेपाल भित्रिने विदेशी पर्यटकहरूको एउटै तथ्याङ्क नहुँदा नीति निर्माण सोही अनुसार बन्न नसकेको जिकिर गर्नुभयो।
5देखि 10 लाख 10 लाख भएको डेटा हेर्नुभयो अथवा 2.5देखि 5 लाख भएको डेटा हेर्नुभयो भने अलमोस्ट एभरेजमा 10 वर्ष लागेको जस्तो देखिन्छ। अब हामी के भन्छौँ भने हामी 1.5देखि 2 वर्षमा 10 लाख पर्यटक आइरहेको मुलुकमा 35 लाख आउँछ भनिरहेका छौँ। अनि नेता र व्यापारी बिच के फरक भयो जस्तो लाग्छ कि मलाई बेला बेला। If we are not looking at data, if we are not investing based on data, and if we are making an argument without evidence, अनि हाम्रो पोलिसिजहरू तपाईँहरूले भनेकै कुरामा त पोलिसी बन्ने हो भनेपछि त्यसको डेटा एभिडेन्स के हो? हिस्टोरिकली त्यसरी साँच्चै नै 120 200% टुरिस्ट अराइभल गराउन साँच्चै सकिने हो? त्यो एकदमै लो पोटेन्सियल भएको भएर त्यो आर्ग्युमेन्ट हो कि?
तपाईँहरू जुन पर्यटन व्यवसाय अथवा पर्यटन क्षेत्रका साथीहरू हुनुहुन्छ, अब यहाँ तपाईँहरूको पनि एउटै आवाज छैन। कहिले कहिले एउटा पोलिटिकल एफिलिएसनको आधारमा चाहिँ नि अब छुट्टै छुट्टै किसिमको आवाज आउने, तथ्याङ्क पनि के भन्दाखेरिमा चाहिँ एउटै नआउने, र अझ प्रभावको हिसाबले त नेपालमा जति यति भनौँ न प्राइभेट सेक्टरको गभर्मेन्टमा इन्फ्लुएन्स गर्ने यत्रो प्रभाव संसारमा मैले कुनै पनि देशमा देखेको छैन।
तपाईँहरूलाई सहयोग गर्न tourism sector is very important for the development of this country भन्ने we are absolutely clear है। र देशै गोलमाल छ र अहिले हामीले लामो लामो चाहिने यो ऐनहरू कानुनहरू बनाउन खोज्यौँ भने it's going to take us another 5 years। हामीलाई चाहिएको छ तुरुन्तै। त्यस कारणले मेरो यहाँहरूलाई एडभाइस के हुन्छ भने अहिले भर्खरै मान्य उदयजीले भन्नुभयो, हामी सानो सानो कमिटीहरू बनाइराखेका छौँ। तपाईँहरूलाई अप्ठ्यारो परेको कुरा र प्र्याक्टिकली पोसिबल भएका कुरा 1 2 3 4 लेखेर ल्याउनुहोस्, हामीलाई दिनुहोस्। हामी मन्त्रीलाई पनि प्रेसर गर्छौँ र सदनमा भन्न पर्ने पनि गर्छौँ।
यो कुरा यहाँहरूले संस्थागत हिसाबले उठाउनु पर्यो। यो राज्यमा अलिकति अब यो आइडियोलोजिकल क्वेसन हो। अब मान्यज्यू, मलाई लाग्छ अब यहाँहरूले यो अलिकति come in front and speak boldly, loudly बोल्नु के पर्यो भने आफ्नो मेहनतले व्यवसाय गर्ने मान्छेहरू केही यहाँ टापर टुइया गर्नेहरू अहिले युट्युबरहरूमा अलि आर्थिक रूपले सम्पन्न हुनु भनेको यो देशमा पाप हो जस्तो लाग्छ। त्यो त राज्यलाई लुटेकै होला, हो 2-4% लुटेको होला।
सांसदहरूले सबै चीज नियन्त्रण गर्नुपर्छ भन्ने मनोविज्ञानबाट राज्य सत्ता सञ्चालन भइरहेको भन्दै गरिबी बेचेर देशको बदनाम गर्न नहुनेमा जोड दिए।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कुनै पनि संकटको बेलामा राष्ट्रिय स्वार्थ र राष्ट्रिय हितको संरक्षणमा नेपाली सेनाले महत्त्वपूर्ण योगदान पुर्याएको बताउनु भएको छ। नेपाल सैनिक प्रतिष्ठान खरिपाटीमा आयोजित स्नातक अधिकृत क्याडेट तालिमको आयुक्त पद प्रदान कार्यक्रममा प्रचण्डले देशभित्र विपद व्यवस्थापन, पर्यावरण संरक्षण, विकास निर्माणका कामदेखि संकटका बेलामा राष्ट्रिय स्वार्थ र हितको संरक्षणमा नेपाली सेनाले महत्त्वपूर्ण योगदान पुर्याएको प्रशंसा गर्नुभयो। विश्वमा शान्ति सैनिकको देशका रूपमा नेपाललाई परिचित गराउन नेपाली सेनाले ठूलो योगदान गरेको पनि चर्चा गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले सन् 2022 नोभेम्बर 30बाट शान्ति सैनिक हटाउने राष्ट्रको सूचीमा नेपालले पहिलो स्थान हासिल गर्न सफल हुनुलाई शान्ति स्थापना कार्यमा थप महत्त्वपूर्ण कोसे ढुङ्गाको रूपमा लिएको उल्लेख गर्नुभयो। उहाँले अहिले विद्यार्थीको संख्या बढ्दै गए पनि तालिमका इलाका समिति रहेकाले पनौतीमा यसको उपकेन्द्र निर्माण गर्ने संगठनको प्रस्तावमा आवश्यक सहयोग गर्ने आश्वासन दिनुभएको छ। संगठनको अधिकृतको रूपमा आयुक्त भई राष्ट्र र राष्ट्रवासीको सेवामा तल्लीन रहन नवआयुक्त अधिकृतलाई सर्वसदा ऊर्जा र हौसला प्राप्त होस् भन्दै उहाँले शुभकामना व्यक्त गर्नुभएको छ। अधिकृत क्याडेट तालिममा महिलातर्फ दीपा घिमिरे तथा पुरुषतर्फ दिपेन्द्र कडायत, विवेक अधिकारी र मिनिस खड्का रहेका छन्। अन्तर्राष्ट्रियतर्फ बंगलादेशका सेपुर रहमान खानलाई प्रधानमन्त्रीले पुरस्कार प्रदान गर्नुभएको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले सबै नागरिकको पहुँचमा स्वास्थ्य सेवा पुर्याउन सरकार गम्भीर बन्नुपर्ने बताउनु भएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदको 33औं वार्षिक उत्सव समारोहमा राष्ट्रपति पौडेलले संविधानले प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवाको व्यवस्था गरेको भन्दै कार्यान्वयनका लागि सरकारको ध्यानाकर्षण गराउनु भएको हो। सरकारले स्वास्थ्य अनुसन्धान लगानी बढाउन र नवप्रवर्तनलाई प्रोत्साहन गर्न जरुरी रहेको उल्लेख गर्दै उहाँले अनुसन्धानका निष्कर्षलाई व्यावहारिक समाधानमा रूपान्तरण गर्न शैक्षिक संस्था, उद्योग र सरकार बीचको सहकार्यलाई पनि बढुवा दिनुपर्ने सुझाव दिनुभयो।
स्वास्थ्यमा सर्वव्यापी पहुँच सुनिश्चित गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अवलम्बन गर्ने नीति तथा रणनीतिहरूलाई सघाउन तथ्यमा आधारित प्रमाणहरू जुटाउने कार्यमा तदारुकता साथ लागिरहने पनि मैले विश्वास लिएको छु। स्वास्थ्य क्षेत्रले विभिन्न राष्ट्रिय एवं अन्तर्राष्ट्रिय दस्तावेजहरूद्वारा निर्दिष्ट लक्ष्य तथा दिशाहरूको आधारमा अवलम्बन गरेका स्वास्थ्य क्षेत्रका लक्ष्यहरू प्राप्त गर्न नेपाल सरकारले स्वास्थ्य अनुसन्धानमा लगानी बढाउन र नवप्रवर्तनलाई प्रोत्साहित गर्नु जरुरी छ।
त्यस्तै उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले स्वास्थ्य क्षेत्रमा तथ्यपरक नीति निर्माण गरेर दिगो विकासका लक्ष्यहरू हासिल गर्न अनुसन्धानको महत्त्वपूर्ण भूमिका हुने उल्लेख गर्नुभयो। उहाँले स्वास्थ्य अनुसन्धानबाट विश्वव्यापी स्वास्थ्य चुनौतीहरूको सामना गर्दै दिगो विकासका लक्ष्य प्राप्तिमा मार्गदर्शन हुने विश्वास व्यक्त गर्नुभयो।
स्वास्थ्य क्षेत्रमा तथ्य निर्माण गर्न र दिगो विकासका लक्ष्यहरू हासिल गर्न अनुसन्धानको महत्त्वपूर्ण भूमिका रहेको कुरा सर्वविदितै छ। स्वास्थ्य अनुसन्धानले महत्त्वपूर्ण तथ्य प्रमाणका आधारमा विश्वव्यापी स्वास्थ्य चुनौतीहरूको सामना गर्दै दिगो विकासका लक्ष्य प्राप्ति गर्न हाम्रा प्रयासहरूलाई मार्गदर्शन गर्दछ।
उहाँले स्वास्थ्य क्षेत्रको विकास बिना समृद्धि, समाजवाद र विकासको कल्पना गर्न नसकिने बताउनुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाली कांग्रेसले राजनैतिक पूर्वाग्रहका दृष्टिकोणले उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध आरोप लगाइरहेको टिप्पणी गर्नुभएको छ। बुधबार प्रेस सेन्टर नेपाल जिल्ला समन्वय समिति झापाले आयोजना गरेको कार्यक्रममा मन्त्री शर्माले ठाडो निवेदन दिएकै भरमा उपप्रधान एवं गृहमन्त्री लामिछाने माथि छानबिन समिति बन्न नसक्ने स्पष्ट पार्नुभयो। उहाँले कांग्रेसले सुरुवाती दिनमा गृहमन्त्रीको राजीनामा र दोषी नै हो भन्ने ढंगले प्रस्तुत भएको तर अहिले संसदीय समिति बनाउनु पर्ने अर्को थापिरहेको उल्लेख गर्नुभयो। उहाँले समग्र सहकारीको समस्याको छानबिन गर्न र समस्या समाधान गर्न सरकार सकारात्मक रहेको पनि दावी गर्नुभयो।
सुरुवातमा चाहिँ अब गृहमन्त्रीको राजीनामा र उहाँ दोषी नै हो भन्ने ढङ्गले जुन ढङ्गले प्रस्तुत भयो त्यो ढङ्गले चाहिँ होइन, त्यसरी गर्नु भनिनु हुँदैन र यसलाई राजनीतिक पूर्वाग्रहका दृष्टिकोणले आरोप लगाइनु हुँदैन भन्ने कुरा नै हो। एकातिर आउँदाखेरिमा प्रधानमन्त्रीको प्रस्ताव गर्न गएको भन्ने पनि आउने कुरा होइन, अर्कोतिर गृहमन्त्री हुँदाखेरि छानबिन गर्नुपर्छ भन्ने हुँदाखेरिमा यस्तो खालको राजनीति चाहिँ हुँदैन, यस्तो राजनीति गर्नु हुँदैन भन्ने कुरा नै हो सरकारको कुरा। र अहिले पछिल्लो समयमा आउँदाखेरि अब हामी राजीनामासम्ममा छैनौँ र अहिले चाहिँ सरकारी एउटा यहाँ हाम्रो संसदमा छानबिन समिति बनाएर अगाडि जानुपर्छ भन्ने कुरा उहाँहरूले उठाइराख्नु भएको छ। हिजो शीर्ष नेताहरूका बिचमा छलफल पनि भयो, त्यो छलफल भइसकेपछि छलफल चल्न सकेन।
मन्त्री शर्माले प्रेस काउन्सिलको ठाउँमा मिडिया काउन्सिल बनाउने गरी सरकार अघि बढेको बताउनु भएको छ। उहाँले अनलाइन मिडिया आइसके, न्यू मिडियाहरू आइसकेको अवस्थामा सबैलाई प्रोत्साहित गर्नको लागि पनि मिडिया काउन्सिलको आवश्यकता औलाउनु भएको हो।
मिडिया काउन्सिल बन्नुपर्छ, किनभने न्यू मिडियाहरू आइसके, अनलाइन मिडियाहरू आइसके, सबैलाई पनि हामीले प्रोत्साहित पनि गर्नुपर्छ, उनलाई सेवा सुविधा पनि दिनुपर्छ र उनलाई नियमन पनि गर्नुपर्छ भन्ने ढङ्गले हामी अगाडि गएका छौँ। सामाजिक सञ्जाललाई व्यवस्थित गर्न खोज्दै सबै कुराहरू गरिसक्दाखेरिमा मलाई के विश्वास छ भने हाम्रो आम संचारको क्षेत्र पुनर्संरचित हुन्छ। र अहिले हामी बजेटको पूर्व सन्ध्यामा भएको हुनाले मन्त्रालयबाट छलफल गरिरहेका छौँ र तपाईँहरूसँग पनि प्रेससँग सम्बन्धित साथीहरू यहाँ हुनुहुन्छ, तपाईँ पत्रकार साथीहरू हुनुहुन्छ, मेरो तपाईँहरूसँग पनि आग्रह के हो भने मैले बुझेको, यहाँ आएर बुझेको मोफसलमा पत्रकारिता गर्ने कुरा धेरै नै चुनौतीपूर्ण छ, धेरै नै अप्ठ्यारो छ। र अहिलेको हाम्रो नीति कार्यक्रम अथवा बजेट कार्यक्रममा के कस्तो हामीले कुराको सम्बोधन गर्न सक्यौँ भने त्यो अलिक सहज बनाउन सकिन्छ। यो विषयमा पनि हामी काठमाडौँमा छलफल गरिरहेका छौँ, हाम्रा विभिन्न प्रेस सङ्गठनहरूसँग हामीले छलफल गरिरहेका छौँ।
उहाँले पत्रकारिता क्षेत्र चुनौतीपूर्ण रहेको बताउनु भएको छ।
आगामी वैशाख 15 गते हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगले आज बुधबारदेखि निर्वाचन आचार संहिता लागू गरेको छ। आयोगले प्रतिनिधि सभातर्फ इलाम 2 र प्रदेश सभातर्फ बझाङ 1 मा हुन लागेको उपनिर्वाचनका लागि बुधबारदेखि निर्वाचन आचार संहिता लागू गरेको हो। उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयमुक्त वातावरणमा सम्पन्न गर्नका लागि निर्वाचन आयोगले ऐन 2073 को दफा 22 तथा निर्वाचन आचार संहिता 2079 को दफा 1 को उपदफा 2 ले दिएको अधिकार प्रयोग गरी इलाम र बझाङ जिल्लाभर निर्वाचन आचार संहिता लागू गर्ने आयोगले निर्णय गरेको हो। आयोगले उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको बैठक राखेर आचार संहिता पालना गर्न र गराउन जिल्ला आचार संहिता अनुगमन समितिलाई निर्देशन दिएको छ। आचार संहिता पालना तथा राजनीतिक दल तथा उम्मेदवारले गर्न पाउने चुनाव खर्चको सम्बन्धमा आचार संहिता विपरीत भएमा तत्काल कारवाही गर्ने निर्णय समेत भएको छ। यस्तै बैठकले वैशाख 2 गतेदेखि मतगणना कार्य सम्पन्न नभएसम्म उपचुनाव हुने जिल्लाभित्र मदिरा बिक्री वितरण तथा प्रयोगलाई नियन्त्रण गर्ने गराउने व्यवस्था मिलाउन गृह मन्त्रालयलाई भनेको छ। यस्तै आयोगले उपचुनाव हुने क्षेत्रमा वैशाख 13 र 14 गते विद्यालय बन्द गर्न सरकारलाई आग्रह समेत गरेको छ। मतदान वैशाख 15 गते शनिबार हुनेछ। उपनिर्वाचन अन्तर्गत मंगलबार उम्मेद्वारको अन्तिम नामावली प्रकाशन र उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरिएको छ। इलाम 2 को उपनिर्वाचनका लागि 20 जनाले मनोनयन दर्ता गराएकामा एकजनाले स्वतन्त्र उम्मेद्वारको नाम फिर्ता लिएपछि 12 दलीय र 7 स्वतन्त्र गरी 19 जना प्रतिस्पर्धामा छन्। बझाङमा प्रदेश सभा उपनिर्वाचनका लागि मनोनयन दर्ता गराएका 12 जनामध्ये एकजनाले उम्मेदवारी फिर्ता लिएका छन्। बझाङ प्रदेश सभा 1 का लागि उम्मेदवारी दिएका नेपाली जनता दलका अशोक सुनारले उम्मेदवारी फिर्ता लिएको बताइएको छ।
बुटोलमा राष्ट्रिय विभूति शंकरदास सुवाखाको प्रतिमा सहितको बाटिकाको शिलान्यास गरिएको छ।
नेवा पुच्च नेवा समाज विकास परिषदले बुटोल फुलबारीमा बनाउने बाटिकाको शिलान्यास गरिएको हो। 25औं वार्षिक उत्सवका अवसरमा मणि मुकुन्द उद्यानमा एक समारोहका बीच बुटोल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले बाटिकाको शिलान्यास गर्नुभएको छ। पहिलो चरणमा 11 लाख लागतमा राष्ट्रिय विभूति शंखधर स्वाखाको प्रतिमा सहितको बाटिका बन्ने र त्यसको गुरुयोजना अनुसार अघि बढ्ने पनि बताइएको छ।
ठुलो मूर्ति पनि चाहिने भए हुनाले 3 फिटको अर्धकदको मूर्ति सहित यसलाई अगाडि बढाउने भन्ने हाम्रो एउटा योजना बन्यो। सोही अन्तर्गत रहेर हामीले नगर प्रमुखज्यूलाई यो कुरा राख्यौँ र नगर प्रमुखज्यूले नेवा पुचलाई माया गर्नुभएकै छ। सोही अनुरूप अहिले 11 लाख रुपियाँ, 5 लाख रुपियाँ यसैका लागि भनेर बुटोल 2 सुनिल साकेज्यूको वडा कार्यालय अन्तर्गतबाट परिचालन हुने गरी र 6 लाख रुपियाँ हाम्रो आन्तरिक व्यवस्थापन, हाम्रो सचिवालय व्यवस्थापनको लागि अनुदानको रूपमा दिनुभएको थियो। सो 6 लाख रुपियाँ नेवा पुचको तर्फबाट पनि त्यसैमा समायोजन गरी 11 लाख रुपियाँमा हामीले यो कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरेका छौँ।
25औं वार्षिक उत्सव मनाउने क्रममा नयाँ वर्ष 2081 को क्यालेन्डर समेत विमोचन गरिएको छ। कार्यक्रमका प्रमुख अतिथि बुटोलका नगर प्रमुख पाण्डेले जातीय, भाषा तथा वेशभूषा र संस्कृतिको संरक्षण गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
सबै संस्था एकद्वार प्रणालीबाट आउने स्थिति रहेन भने यो अब अत्यन्त लथालिङ्गको स्थितिमा हुन्छ कि अरू जातीय पहिचानका पनि यही हुन्छन् कि अरू भाषिक पहिचानका पनि यही हुन्छन् कि अरूको सांस्कृतिक जगेर्ना कुरामा गर्ने कुरामा पनि यही समस्या आउँछ कि। अहिले हामीले बुटोलमा ब्राह्मण क्षेत्रीय समाज बाहेक आदिवासी जनजातिको जातीय पहिचान भएका 11वटा समुदायलाई हामीले त्यो समितिको मान्यता दिएर अगाडि बढाएका छौँ।
सो अवसरमा मणि मुकुन्द सेन उद्यानका अध्यक्ष माधव नेपाल, नेवा पुच्च ताम नगरका अध्यक्ष तोप्रसाद श्रेष्ठ, सल्लाहकार चिरञ्जीवी श्रेष्ठ, नेवा पुच्चका सचिव लक्ष्मण श्रेष्ठ लगायतले सम्बोधन गर्नुभएको थियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कृषिलाई नेपालको अर्थतन्त्रको आधारशिलाको रूपमा अघि बढाउन आवश्यक रहेको बताउनु भएको छ। बुधबार नेपाल उद्योग वाणिज्य महासङ्घको कार्यक्रममा अध्यक्ष नेपालले नेपालको अर्थतन्त्रको आधारशिलाका रूपमा कृषि क्षेत्रलाई अघि बढाउनु पर्ने बताउनु भएको हो। उहाँले कृषि, पर्यटन, उद्योग र जल क्षेत्रमा नेपाल सम्पन्न भए पनि व्यवस्थापन गर्न नसकेको भन्दै कृषकलाई प्रोत्साहन गर्ने गरी सरकारले नीति निर्माण गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो।
हामीले राम्ररी लगानी या हाम्रै राम्ररी आफ्नो बजेटको उपयोग गर्न सकेका छैनौँ र विभिन्न क्षेत्रलाई प्रोत्साहन दिन सकेका छैनौँ। यदि हामी ठान्दछौँ कि नेपाल प्राकृतिक सम्पदाले सम्पन्न भएको देश हो, यहाँ कृषिको क्षेत्रको कुरा गर्ने हो भने या उद्योग क्षेत्रकै कुरा गर्ने हो भने पनि, जल क्षेत्रको कुरा गर्ने हो भने पनि, पर्यटन क्षेत्रको कुरा गर्ने हो भने पनि, यी चारवटै क्षेत्रमा नेपाल सम्पन्न छ, तर त्यसको उपयोग हामीले गर्न सकिरहेका छैनौँ।
कार्यक्रममा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सत्ता र शक्तिमा बस्नेहरूबाट देश बर्बाद भएको टिप्पणी गर्नुभयो। देशको उद्योग धन्दा बर्बाद उन्मुख भएको जिकिर गर्दै उहाँले देश उद्योग धन्दा गर्नेहरूबाट नभई सत्ता र शक्ति केन्द्रमा बस्नेहरूबाट बर्बाद भइरहेको बताउनुभयो। वर्ष दिनमा 4 पटकसम्म सत्ता परिवर्तन हुने र कुन मन्त्री आएर कस्तो नीति बनाउँछ भन्ने भयमा व्यवसायीहरू रहनुपर्ने बाध्यता रहेको अध्यक्ष केसीको भनाइ छ।
यहाँ कुरा धेरै आए, धेरै आए। अहिले साँच्चै भन्ने हो भने चाहिँ देशको उद्योग धन्दा तपाईँ चाहिँ असाध्यै बर्बाद भएको छ। यो बर्बाद चाहिँ स्वयं हामी सत्ता शक्तिमा बस्नेहरूबाटै हो यो बर्बाद भएको। हेर्नुहोस्,
यो उद्योग धन्दा गर्ने भन्दा व्यापार गर्ने उनीहरूको कारणले होइन। अब एकै वर्षमा 3-4 चोटि चाहिँ सरकार बदलिन्छ। कुन सरकार आएर के नीति लिने हो, त्यसले के गर्ने हो भन्ने जहिले पनि तपाईँको चाहिँ त्यहाँ उद्योग व्यापारीहरूलाई चाहिँ धङधङ्गी चाहिँ डर त्रास भइरहन्छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालको अर्थतन्त्र कमजोर हुनुमा बाह्य भन्दा आन्तरिक कारण प्रमुख रहेको तर्क गर्नुभयो। वित्तीय व्यवस्थापन खर्च पुँजीगत खर्च भन्दा झन्डै दोब्बर भएको भन्दै उहाँले आन्तरिक स्रोत बढाउन नसकी नेपाल अति कम विकसित मुलुकबाट स्तर उन्नति हुँदै जाने क्रममा ऋणको भार थप बढ्ने सम्भावना औल्याउनुभयो।
म यो सम्भावना नै सम्भावना भएको मुलुकका रूपमा देखिरहेको चाहिँ छु। यी सम्भावनालाई यथार्थमा चाहिँ परिणत गर्न राजनीतिक नेतृत्वको भूमिकाबारे पनि कुरा गर्न चाहिँ चाहन्छु। सम्भावना पहिलाउन अहिलेको वास्तविक चित्रण चाहिँ आवश्यक चाहिँ छ। अहिले विदेशी मुद्राको सञ्चित हालसम्मकै उच्च चाहिँ छ, अर्थात् करिब 12.5 महिनाको वस्तु तथा सेवा आयात गर्न पर्याप्त चाहिँ छ। बैंकहरूमा पनि तत्काल कर्जाका लागि रूपमा दिन सकिने करिब 6 खरब रुपियाँ छ। उद्यमी व्यवसायीले व्यवसाय विस्तार गर्न नसक्दा कर्जाको माग पनि न्यून भएको छ। भुक्तानी सन्तुलन र चालु खाता समेत बचतमा हुँदा सकारात्मक सन्देश जान्छ।
अध्यक्ष ढकालले देश विकासका रणनीतिहरू बाहिरी प्रभावभन्दा पनि माटो र परिस्थिति सुहाउँदो हुनुपर्ने भन्दै रेमिटान्सले मात्रै निरन्तर अर्थतन्त्र धान्न सक्ने सम्भावना रहेको दावी गर्नुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति जो बाइडेनले गाजा युद्धमा व्यवस्थापकीय गल्ती गरिरहेको भन्दै इजरायलको आलोचना गर्नु भएको छ। यसअघि पनि इजरायलको आलोचना गर्दै आउनुभएका यो सबैभन्दा कडा भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बाइडेनले युद्धविरामको लागि आह्वान गर्न र गाजामा जाने सबै खाद्यान्न र औषधिमा पुनः पहुँच प्रदान गर्न इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग आग्रह गर्नुभएको हो। अमेरिका, कतार र इजिप्टका मध्यस्थकर्ताहरूले युद्धविराम र बन्धक मुक्त सम्झौतामा प्रगति खोजिरहेको बेला बाइडेनको यो टिप्पणी आएको हो। तर इजरायल र हमास समूहबीच युद्धविराम सहज भने छैन। हमासले स्थायी युद्धविराम, गाजाबाट सबै इजरायली सेनाको फिर्ती र देशको उत्तरी क्षेत्रमा प्यालेस्टाइनीलाई निर्बाध आवतजावत खुला गरिनुपर्ने आफ्नो अडान सार्वजनिक रूपमा व्यक्त गर्दै आइरहेको छ। इजरायलका प्रधानमन्त्री नेतन्याहुले हमासको अन्त्य र उसले बनाएका बन्धक मुक्त नहुँदासम्म युद्ध गरिरहने स्पष्ट पारिसक्नु भएको छ। इजरायलमा अन्तर्राष्ट्रिय दबाव बढेको मौका पारेर हमासले भने आफ्ना मागहरूमा थप अडान लिन थालेको विश्लेषण गरिएको छ।
अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आइपिएलको यो सिजनमा राजस्थान रोयल्सले पहिलो हार बेहोरेको छ। गुजरात टाइटन्सले 3 विकेटको जित दर्ता गरेर राजस्थानलाई यो सिजनको पहिलो हार चखाएको हो। राजस्थानले दिएको 197 रनको विशाल लक्ष्य गुजरातले अन्तिम बलमा 3 विकेट गुमाएर पूरा गरेको हो। अन्तिम ओभरमा 15 रन चाहिएकोमा राशिद खानले आवेश खानको पहिलो 3 बलमा 4, 2 र 4 रन बटुले। चौथो बलमा उनले 1 रन लिए भने पाँचौँ बलमा 3 रन लिने क्रममा राहुल तेवाटिया रन आउट भए। अन्तिम बलमा 2 रन चाहिएको अवस्थामा राशिदले चौका हानेपछि गुजरातले खेलमा रोमाञ्चक जित हासिल गर्यो। गुजरातका कप्तान शुभमन गिलले 44 बलमा 72, साई सुदर्शनले 35 तथा राशिदले 11 बलमा 24 रन बनाए। तेवाटियाले 22 रन जोडे। राजस्थानका कुलदीप सेनले 3 तथा युजवेन्द्र चाहलले 2 विकेट लिए। जयपुरमा टस हारेर पहिले ब्याटिङ गरेको राजस्थानले 20 ओभरमा 3 विकेट मात्र गुमाएर 196 रन बनाए। राजस्थानका रियान परागले 76, कप्तान सन्जु स्यामसनले 68 र यस जयसवालले 24 रन बनाए। गुजरातका लागि उमेश यादव, राशिद र मोहित शर्माले समान एक एक विकेट लिए। जितपछि गुजरात 6 खेलमा 6 अङ्क सहितको छैटौँ स्थानमा छ। राजस्थान 5 खेलमा 8 अङ्क सहित शीर्ष स्थानमा छ। आज मुम्बई इन्डियन्स र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच खेल हुनेछ।
युरोपेली च्याम्पियन्स लिग क्वार्टर फाइनलको पहिलो लेगमा फ्रान्सको पेरिस सेन्ट जर्मन PSG विरुद्ध स्पेनको बार्सिलोनाले अग्रता लिएको छ। पीएसजीको घरेलु मैदान पार्क डेस प्रेसेन्समा भएको खेलमा बार्सिलोना 3-2 गोल अन्तरले विजयी भएको हो। खेलको 37औं मिनेटमा राफिन्हाको गोलसँगै बार्सिलोनाले सुरुवाती अग्रता दिलाएका छन्। तर दोस्रो हाफको सुरुवाती समयमा नै घरेलु टोली खेलमा फर्किएको छ। 48औं मिनेटमा बार्सिलोनाका पूर्व खेलाडी उस्मान डेम्बेलेले गोल गर्दै खेल बराबरीमा ल्याए। बराबरीको 3 मिनेटपछि फाबियान रुइजको पासमा बेटिहानले गोल गर्दै पीएसजीलाई अग्रता दिलाएका छन्। 62औं मिनेटमा राफिनाको दोस्रो गोलसँगै बार्सिलोना खेलमा फर्कन सफल भयो। 77 मिनेटमा मैदानभित्रको केही मिनेटमा नै आन्द्रेयास क्रिस्टियनसले गोल गर्दै बार्सिलोनाको जित सुनिश्चित गरेका छन्। यसैगरी अर्को क्वार्टर फाइनलको पहिलो लेगमा स्पेनको एथलेटिको म्याड्रिडले जर्मनीको बोर्सिया डर्टमन्डलाई 2 गोल अन्तरले हराएको छ।
नेपालका धावक गोपीचन्द्र पार्कीले लन्डन म्याराथनमा प्रतिस्पर्धा गर्ने भएका छन्। 13औं दक्षिण एसियाली खेलकुद सागमा 5000 मिटर दौडमा स्वर्ण विजेता गोपीचन्द्रले आगामी अप्रिल 21मा हुने यस संस्करणको लन्डन म्याराथनमा प्रतिस्पर्धा गर्ने भएका हुन्। यसपटक उनले नेपालको तर्फबाट चुनौती प्रस्तुत गर्नेछन्। त्यसका लागि धावक गोपीचन्द्र शुक्रबार बेलायत प्रस्थान गर्दैछन्। बुधबार एक कार्यक्रम बीच राष्ट्रिय खेलकुद परिषद राखेप सदस्य टङ्कला घिसिङ र नेपालगञ्ज म्याराथनका अध्यक्ष टीएस ठकुरी लगायतले गोपीलाई विदाई गरे। पार्की 9औं नेपालगञ्ज म्याराथनको उपाधि जित्दै लन्डन म्याराथनका लागि छनौट भएका हुन्। नेपालगञ्ज म्याराथनले नेपाल रन युकेको सहकारीमा विजेतालाई लन्डन म्याराथनमा सहभागिता निश्चित गरेको हो। गत मङ्सिर नेपालगञ्ज म्याराथन जिते यता गोपीचन्द्रले लन्डन म्याराथनको तयारी गरिरहेका छन्। उनी एपीएफका खेलाडी हुन्। नेपालबाट छनौट भएर पहिलोपटक कुनै पनि धावक लन्डन म्याराथनको एलिटतर्फ प्रतिस्पर्धा गर्न लागेको हो। लन्डन म्याराथनको विभिन्न विधामा गरेर 5,60,000 सहभागी हुनेछन्। एलिटमा भने करिब 50,000 धावक हुनेछन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। 6 वर्षपछि सार्वजनिक भयो चिकित्सा आयोगको प्रतिवेदन। त्रिवी पूर्व उपकुलपति तीर्थराज खानियासहित 7 पूर्व पदाधिकारीलाई कारवाही गर्न सिफारिस।
गण्डकी सरकारलाई दीर्घकालीन निर्णय नगर्न सर्वोच्च अदालतको आदेश। वैशाख 7 गतेभित्र लिखित जवाब पेश गर्न सरकारी पक्षलाई निर्देशन। वैशाख 10 मा पूर्ण सुनवाई हुने।
प्रतिनिधि सभा बैठकमा सत्ता पक्ष र प्रतिपक्षबीच सहकारी प्रकरणमा जुवारी। आकस्मिक समयपछि विपक्षीको अवरोधले फेरि पनि स्थगित। अर्को बैठक वैशाख 2 गते।
इस्लाम धर्मावलम्बीहरूको महान पर्व आज ईद उल फित्र मनाइँदै एक महिने रमदान पर्व रोजा पूजा भएपछि खुसियाली साट्दै शुभकामना आदान प्रदान गर्ने प्रचलन।
सरकार र निजी क्षेत्रबाट हुने लगानी वृद्धि गर्नुका साथै उचित ढङ्गले प्राथमिकीकरण गर्नुपर्नेमा प्रधानमन्त्री प्रचण्डको जोड। आर्थिक रूपान्तरणमा गति दिने दृढता।
गाजा युद्धमा इजरायलले व्यवस्थापकीय गल्ती गरेको अमेरिकी राष्ट्रपति बाइडेनको टिप्पणी। युद्धविराम आह्वान गर्न अति आवश्यक वस्तुमा सहज पहुँच गराउन आग्रह।
र इन्डियन प्रिमियर लिग आइपिएलको सिजनमा राजस्थान रोयल्सको पहिलो हार। 197 रनको विशाल लक्ष्य गुजरात टाइटन्सले अन्तिम बलमा 3 विकेट गुमाएर पूरा गर्यो।
माउन्टेन समाचार अहिले सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।